सांसद रमेश प्रसाईको प्रश्न, ओली लेखक विरुद्ध मुद्दा चलाउन प्रमाण पुगेन कि प्राथमिकता? यसबारेमा विशेष अपडेट। नेपाल भारत सरकार बीचको फौजदारी कानुनी सहायता सम्बन्धी सम्झौता संसदमा पेश। सरकार गृहमन्त्री खै भन्दै सांसदहरूले उठाउन थाले प्रश्न, के दिए त जवाफ? आजको समाचारमा बालेन्द्र सुशीला कार्की बीचको तिक्तता झन बढ्दै आरोप प्रत्यारोपको श्रृङ्खला रोकिएन, कसरी होला समाधान? बाले सरकारलाई अदालतको एकपछि अर्को झड्का, होला त बाले सरकार सफल 5 वर्ष पुरै कार्यकाल। निरङ्कुश पञ्चायतले हात्ती लगाएर गरिबको छाप्रो भत्काउँथे, अहिले पनि त्यही झझल्को दिएको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। भारतको सीमा क्षेत्रका गरिबलाई 100 माथिको खरिदमा कर लगाएकोमा प्रचण्डको विरोध, के भने त संसदमा? आजको समाचारमा पुराना नेता र पुराना पार्टी सबै उस्तै हुन् भन्ने गलत भाष्य बनाइएको प्रचण्डको भनाई। प्रतिनिधि सभामा प्रचण्डको संवेदनमा सबै लट्ठ भरे सुने। हर्क साम्पाङले सोधे सरकारमा प्रधानमन्त्री छन् कि छैनन्? आखिर प्रधानमन्त्री कहाँ छन्? हामीले देख्न पाएनौँ। संसदमा हर्क साम्पाङको बालेन शाहलाई तीखो प्रहार। प्रधानमन्त्रीले सदनमा जनताको प्रश्नको उत्तर दिन नसक्नु अयोग्यता र असक्षमताको नमुना हो, तुरुन्तै राजीनामा दिनुहोस्। महावीर पुनको गुनासो एक्लो मानवीय भनेर होला, हेला नगरियोस्, तपाईहरूको भन्दा मेरो बढी समर्थन छ। ज्ञानेन्द्र शाहीको प्रश्न, सरकार हो कि आतंकवादी? ज्ञानेन्द्र शाहीले गरे पर्दाफास। बाले सरकारको 2081 नीति तथा कार्यक्रम हुबहु ल्यायो, लेख्ने मान्छे एउटै परेछ। सुकुम्बासी बस्तीमा सेना परिचालन गरिएकोमा रामबहादुर थापा बादलले जनाए गम्भीर आपत्ति। यो सरकार निरङ्कुश तन्त्र हो। रासोपा आकस्मिक रूपमा उत्पन्न भएको महत्वाकांक्षी अराजक जमानतहरूको अस्थायी गठजोड भएको रामबहादुर थापा बादलको आरोप। यसबारेमा पनि विशेष अपडेट। शिक्षकलाई शिक्षा मन्त्रीको सुझाव, राजनीति गर्ने भए मार्कर शिक्षा शैक्षिक संस्था छान्नुहोस्। नीति तथा कार्यक्रमले फर्काएर प्रहरीको आशा, नयाँ सरकारको पनि पुरानै भाषा। बालेन शाहमाथि अनेकौं प्रश्न, सरकार विधि मिच्दै सनसन छल्दै स्वेच्छाचारितातर्फ अगाडि बढेको प्रचण्डले लगाए आरोप। पारस्परिक कानुन सहायता सम्बन्धी सम्झौता पेश। सांसदले उठाएका प्रश्नको जवाब दिनुपर्छ कि पर्दैन बालेनले? भूमि र आवासको अधिकार माग्दै सुकुम्बासीहरू देशभरबाट एकजुट भएर सरकार विरुद्ध प्रदर्शनको तयारीमा। अर्घाखाँचीमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 5 पुग्यो, 27 जना घाइते। यस्तो छ अवस्था। संसदमा निदाएको भनिएको विषयमा अर्थमन्त्री डा स्वर्णिम वाग्लेले दिए स्पष्टीकरण। रमेश प्रसाईले किन गरे आफ्नै सांसद र प्रधानमन्त्रीमाथि प्रश्न? बुढेसकाल अपराध होइन, राज्यले संरक्षण गर्नुपर्ने अवस्था भएको रन्जु दर्शनाको भनाई। र राष्ट्रपतिले नीति तथा कार्यक्रम पढेर प्रधानमन्त्री बालेन शाहले अपमान गरेको गम्भीर आरोप। भ्रष्टाचारका फाइल खोल्न सरकारले थाल्यो नयाँ तयारी। सुदन गुरुङलाई एक हप्ता भित्रमै गृहमन्त्रीमा फर्काउने। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोड्नु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् दर्शकबिन, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको वार्षिक नीति तथा कार्यक्रम कर्मकाण्डित र यथास्थितिवादी भएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभामा सम्बोधन गर्दै प्रचण्डले सरकारले आफ्नो रोडम्याप सार्वजनिक गरेको तर नीति तथा कार्यक्रमले सत्तारूढ दलको घोषणापत्र, रोडम्याप र राष्ट्रिय सङ्कल्प पत्रको स्पिरिट समात्न नसकेको उनको भनाइ छ। यस्तो छ प्रचण्डको भनाइ। सम्मानीय सभामुख महोदय, जेनजी आन्दोलनपछिको नयाँ र असाधारण परिवेशमा सम्पन्न निर्वाचनबाट पूर्व प्रधानमन्त्रीहरूमध्ये एक्लै निर्वाचित भएर आज यो प्रतिनिधि सभाको बैठकको रोस्टरमा उभिँदा मलाई केही असहज, केही गर्वसहित चुनौतीपूर्ण जिम्मेवारी महसुस भइराखेको छ। यस सन्दर्भमा मलाई निर्वाचित गर्ने रुकुम पूर्वका र हामी सबैलाई विजयी गराउनुहुने आम नेपाली जनताप्रति हार्दिक आभार व्यक्त गर्दछु। जनताबाट निर्वाचित भएर आउनुभएका सबै माननीय सदस्यहरूलाई हार्दिक बधाई र शुभकामना। हिजो सत्ता र प्रतिपक्ष दुवै भूमिकामा सहकार्य गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले यो निर्वाचनमा झन्डै 2/3 सफलता पाएको छ। त्यसका लागि सभापति माननीय रवि लामिछाने र सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूलाई मेरो विशेष बधाई।
प्रतिनिधि सभाको यो नयाँ भवनमा उभिएर सम्बोधन गर्दा मेरो स्मृतिमा इतिहासका क्रान्तिकालीन दिनहरूको याद आइराखेको छ। बाहिरबाट हेर्दा यो भवन सिमेन्ट, it र फलामले बनेको छ, तर यसको अन्तर्यमा हजारौं शहीदको बलिदान रहेको छ। हरेक वर्ग, वर्ण, जाति, लिङ्ग र समुदायको प्रतिनिधित्व भएको यो इन्द्रेणी संसदका लागि हिजो हामीले बन्दुक उठायौं, आन्दोलन गर्यौं, जनता हजारौंले शहादत ग्रहण गर्नुभयो। यो भवनको जगमा त्यही शहादत छ। यसका हरेक भित्ता बलिदानले रङ्गिएका छन्। म इतिहासका ती सबै सशस्त्र र शान्तिपूर्ण आन्दोलन एवं पछिल्लो जेनजी आन्दोलनसम्मका शहीद, बेपत्ता घाइते योद्धा र अभिभावक कर्मीहरूप्रति हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। उहाँहरूको परिवारजनप्रति श्रद्धा र सम्मान प्रकट गर्न चाहन्छु। हामीलाई लाग्छ त्यो महान बलिदानलाई बिर्सेको दिन यो भवन आफै ढल्नेछ। साथै प्रचण्डले यो सरकारले स्वेच्छाचारी नलादिकन सरकारले काम गर्न समेत आग्रह गरेका छन् भने भारतीय सीमासँग पनि विवाद भइराखेको बेला यतिखेर यो सरकारले पारस्परिक र कूटनीतिक ढङ्गबाट सीमा विवाद समाधान गर्छ भन्ने आफ्नो विश्वास रहेको पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले बताएका छन्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले सीमा क्षेत्रमा 100 रुपियाँभन्दा बढी माथिको वस्तु खरिदमा कर लगाइएको भन्दै विरोध जनाएका छन्। देशमा हुने ठूला राजस्व छली नरोकिएको तर गरिबलाई शास्ति दिएको भन्दै प्रचण्डले विरोध जनाए। प्रचण्डले सीमा क्षेत्रमा गरिबको किनमेलको करको दबावमा बारेमा यस्तो बोलेका थिए। सीमा क्षेत्रमा आफ्नो दैनिक जसो जोहो गर्न भारतीय भूमिबाट घरायसी प्रयोजनका लागि सामान ल्याउँदा समेत त्यो कार्य सरकारका लागि राजस्व छली हुन पुग्यो। तर सीमाबाट हुँदै आएको ठूलो मात्राको तस्करी रोक्ने सरकारको रोडम्याप चाहिँ के हो? तस्करी रोक्ने अर्बौं अर्बौंको तस्करी सीमा वारपार हुने गरेको छ। यसलाई रोक्ने कि नरोक्ने? 100 रुपियाँको सामान सिमानामा बस्ने गरिब मधेसीले ल्याएकोमा रोक्न खोज्नुहुन्छ र मैले एउटा चित्र देखेँ, एक दर्जन केरा ल्याउँदा सुरक्षाकर्मीले कर तिर्नुपर्छ भनेपछि केरालाई लात्ताले हानेर फालेको दृश्य निकै दर्दनाक थियो। के साँझ बिहान छाक टार्न दैनिक जीवन गुजारा गर्न सीमा पारीबाट सामान ल्याएकै कारण नउठेको हो त राजस्व? निमुखा गरिब जनतालाई शास्ति दिएर मात्रै वृद्धि हुन्छ त राजस्व? यो सरकारले यसमा कुनै पनि हालतमा निरङ्कुश लाद्न खोज्न नहुने उनले चेतावनी समेत दिएका छन्। सरकारले आफ्नो स्वेच्छाचारी र अहंकारको भारी बोक्यो भने सरकार ढल्न धेरै बेर नलाग्ने उनले चेतावनी दिए। साथै कम्युनिस्ट पार्टीका अध्यक्ष समेत रहेका प्रचण्डले सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाउँदा पञ्चायती निरङ्कुशताको झझल्को दिएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्ने क्रममा उनले गरिबमाथि गरेको दमनले पञ्चायती निरङ्कुशताको झझल्को दिएको बताएका हुन्। हिजो निरङ्कुश राज्य सत्ताले हात्ती लगाएर गरिब सुकुम्बासीका छाप्रो भत्काउने गर्दथ्यो, बस्तीहरूमा आगो लगाउने गर्दथ्यो। आज लोकतन्त्रमा जनताको घर बस्ती भत्काइएका छन्, लालाबालाहरूको बिचल्ली बनाइएको छ, झरीमा रोज्दै साना नानीहरू ओत लागिरहेका छन्, बेहोस भएर ढलिराखेका छन्। आमालाई हेरेर चिच्याउँदै गरेका बच्चाहरूको आर्तनाद र आत्महत्याका भिडियोहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएका दृश्यले हिजो पञ्चायती निरङ्कुशताले जनतामाथि यही प्रकृतिको दमन गरेको झझल्को दिइराखेको छ। त्यस्तै उनले अहिलेको सरकारले गरिब वर्गमाथि निशाना बनाएको भन्ने बारे पनि प्रश्न उठाएका छन्। उनले गरिब र सुकुम्बासी हटाएर देशको मुहार नफेरिने बताए। म सरकारसँग आग्रह गर्न चाहन्छु, गरिबहरू समृद्धका बाधक होइनन्, सुकुम्बासीहरू विकासका अवरोध होइनन्। बिना कुनै योजना, बिना कुनै पूर्व जानकारी र तयारी जबरजस्ती बस्ती खाली गरेर देशको मुहार फेरिन्न, जसको केही हुन्न उसको सहारा राज्य बन्नुपर्छ भनेर नै नेपाली जनताले लामो लडाईँ लडेर संविधानमा आवासको अधिकार र गरिबको अधिकार लेख्न सफल भएको हो। यो कुरालाई बिर्सिन नहुने उनले चेतावनी दिएका छन्। सरकारले जुन गरिबमाथि धरपकड गरेर सुकुम्बासी बस्तीमा डोजर चलाएको छ, त्यसले भने आम नेपालीको बदनाम भएको समेत उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। साथै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पनि आक्रोश पोखेका छन्। पछिल्लो समयमा बालेन शाहले निरङ्कुश लाद्न खोजेको र जे मन लाग्यो त्यही गर्न खोजेको भन्दै उनले प्रधानमन्त्री नभएको आभास हुन थालेको उनको भनाइ छ। पछिल्लो समयमा बालेन शाह प्रश्नबाट भाग्दै गरेको र जवाब जनताका प्रश्नहरूको उत्तर दिन नसकेको उनको भनाइ छ। श्रम संस्कृति पार्टीका संसदीय दलका नेता समेत रहेका राईले संसदमा सांसदले उठाएको प्रश्नहरूको जवाब प्रधानमन्त्रीले दिनुपर्ने माग गरे। प्रतिनिधि सभाको बैठकमा नेता राईले जनताले निर्वाचित गरेको प्रधानमन्त्रीले जनताको आवाज सुन्नुपर्नेमा जोड दिए। संविधानमा स्थापित अधिकारलाई सरकारले सम्मान गरी मात्रै लोकतन्त्रलाई सही बाटोमा लैजान सकिने उनको भनाइ छ।
पाथीभारामा केबल कार निर्माणका नाममा गरिएको धार्मिक अतिक्रमण आफूहरूलाई मान्य नहुने बताउँदै नेता हर्क साम्पाङले केबल कार निर्माण कार्यलाई तत्काल रोक्न आग्रह गरे। यदि केबल कार बनाइएको खण्डमा भने जनविद्रोह हुने उनले चेतावनी दिएका छन्। पछिल्लो समयमा हर्क साम्पाङले प्रधानमन्त्री नभएको जस्तो आफूलाई आभास हुन थालेको समेत उनले बताउने गरेका छन्। सुकुम्बासी बस्तीहरूको लालाबालाहरूको जुन हरिबिग्जो बनाइएको छ त्यसको सराप पक्कै पनि लाग्छ। साम्पाङले प्रधानमन्त्रीको संसदीय जवाबदेहिताको माथि प्रश्न गम्भीर उठाएका छन्। सम्बोधनका क्रममा साम्पाङले सांसदहरूले उठाएका गम्भीर प्रश्नहरूको जवाब दिन प्रधानमन्त्री सदनमा उपस्थित नभएको भन्दै आपत्ति जनाए। उनले सरकार प्रमुखको भूमिका र सदनप्रतिको जिम्मेवारीबारे प्रश्न गर्दै भने, यो सरकारको प्रधानमन्त्री हुनुहुन्छ कि हुनुहुन्न, छ भने उहाँले सदनलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन? सांसदहरूले उठाएका प्रश्नको जवाब नदिनु भनेको जनताका प्रश्नको उत्तर नदिनु हो। उनले जनताले सरकारसँग डराएर बाँच्नुपर्ने अवस्था सिर्जना भएको उल्लेख गर्दै जनता सरकारसँग डराएर बाँच्नुपर्ने यही हो त लोकतन्त्र। यस्तो परिस्थितिमा प्रधानमन्त्रीले सदनमा उभिएर स्पष्ट पार्नुपर्छ कि पर्दैन? बैठकमा सांसदहरूको न्यून उपस्थिति र रित्ता कुर्चीहरू देख्दा दुःख लागेको बताउँदै उनले संसदलाई केवल कर्मकाण्डमा मात्रै सीमित नगर्न आग्रह गरेका छन्। हामी एउटै गाडीका विभिन्न अङ्ग जस्तै हौँ, कोही गियर हौला, कोही ब्रेक हौला, तर आजको बहसको बढी जान्ने हुने र कसले कसलाई बढी आरोप लगाउन सक्ने भन्नेमा मात्रै केन्द्रित रहेको हर्क साम्पाङले बताएका छन्। पछिल्लो समयमा रासपा सरकारले जुन काम गरिराखेको छ त्यसमा भने आफूहरूले समर्थन कुनै पनि हालतमा जनाउन नसक्ने उनको दाबी रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले अव्यवस्थित बस्तीमा जथाभावी डोजर चलाइएको भन्दै सत्ताको आडमा जे पनि गर्न सकिन्छ भन्ने नसोच्न सरकारलाई चेतावनी दिएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै ज्ञानेन्द्र शाहीले अव्यवस्थित बस्ती जोगाउनुपर्छ भन्ने मान्यता आफ्नो नभए पनि सरकार आतंकवादी जस्तो भएर प्रस्तुत हुन नहुने चेतावनी दिए। उनले बागमती किनारका नागरिकको ओत भत्किँदा सरकारलाई पीडा महसुस हुनुपर्ने बताएका छन्। उनले मन्त्री परिषदका सदस्यसम्म हुकुमबासी भएको प्रत्यक्ष प्रमाणहरू बाहिरिँदा त्यसमा भने सरकारले डोजर नचलाएको बताए। नेता ज्ञानेन्द्र शाहीले बालेन्द्र शाह सरकारले ल्याएको नीति तथा कार्यक्रम 2081 सालको नीति तथा कार्यक्रमको हुबहु कपी पेस्ट गरेको दावी गरेका छन्। उनले संसदमा बोल्दै दुवै नीति तथा कार्यक्रमको पुस्तक देखाएका थिए। उनले भने, मेरो हातमा दुईवटा किताब छ, एउटा 2083 सालमा हिजो मात्रै राष्ट्रपति रामचन्द्र पौडेलले वाचन गर्नुभएको नीति तथा कार्यक्रम, अर्को 2081 सालमा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले नै सम्बोधन गर्नुभएको नीति तथा कार्यक्रम हुबहु एउटै छ। शाहीका अनुसार 2081 को नीति तथा कार्यक्रममा 217 बुँदा थिए भने अहिले 100 बुँदा छन्, तर सबैजसो मिलेको उनको दावी छ। यो कर्मकाण्डे नगर्न उनले बालेन सरकारलाई सुझाव समेत दिएका छन्। जसले जनतालाई झुक्काउन खोज्छ त्यसलाई सांसदहरूले सचेत बनाउने उनको भनाइ छ र सरकारले गरिबमाथि जुन हिंसा मचाउने काम गरेको छ त्यसलाई तत्कालै रोक्न उनले आग्रह गरेका छन्। आज गरिबहरू सडकमा उभिँदा बालेन शाह रमाएको उनको भनाइ छ। उनले भने, सत्ता भनेको अस्थायी हो, अव्यवस्थित बस्ती जोगाउनुपर्छ भन्ने मेरो पनि मान्यता होइन, हटाउनुपर्छ, तर यो सरकार हो कि आतंकवादी? उनले गरिबको ओत भत्किँदा सरकारलाई किन पीडा महसुस नभएको भन्दै प्रश्न गरेका छन्। बागमती किनारमा 10 दिनको महिनाको ओत भत्किँदा सरकारलाई किन पीडा महसुस भएन? एउटा नाबालकले नेपालको झण्डा बोकेर आँखाभरि आँसु झार्दै आफ्नो किताबसम्म निकाल्न नपाउँदा त्यो बालकको मनमा राज्यप्रति कस्तो छाप बस्यो होला? मानवीय समवेदनामाथि डोजर चलाएर विकास नहुने उनको भनाइ छ। सत्ता र शक्तिको आडमा कसैलाई जगाइँदैन भन्ने आज सत्ता पक्षका मात्र होइन, मन्त्री परिषदका सदस्यसम्म हुकुमबासी भएको प्रत्यक्ष प्रमाणहरू बाहिरिएका छन्। आज त्यसमाथि डोजर किन चलाइएन उनले प्रश्न गर्दै भने, सुकुम्बासी बस्तीमा डोजर चलाउँदै गर्दा नागरिकको ज्यान गएको भन्दै उनले उनीहरूको ज्यानको रक्षा गर्नु राज्यको दायित्व हो कि होइन भन्दै प्रश्न उठाएका छन्। तिनीहरूको ज्यान जानुमा सरकारले जिम्मेवार लिन्छ कि लिँदैन, यो कुरा पनि पेचिलो बनेको छ र यतिखेर जुन कुरा उनले उठाएका छन् त्यो अत्यन्तै सान्दर्भिक रहेको छ। त्यसले गर्दा पनि यतिखेर जुन बालेन शाहले कर्मकाण्ड गर्न खोजेका छन् त्यसलाई कुनै पनि हालतमा मान्यता दिन नसकिने र जुन नीति तथा कार्यक्रम ल्याइएको छ त्यसलाई हुबहु 2081 सालको हुबहु ल्याइएको छ, त्यसमा कुनै पनि हालतमा समावेश हुन नसकिने उनले चेतावनी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल भारत सरकार बीचको फौजदारी कानुनी सहायता सम्बन्धी सम्झौता संसदमा पेश भएको छ। सरकारले नेपाल भारत सरकार बीच भएको फौजदारी विषयमा पारस्परिक कानुन सहायता सम्बन्धी सम्झौता संसदमा पेश गरेको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले सो सम्झौता रक्षा समक्ष पेश गरेकी हुन्। नेपाल भारत बीच 2082 साल जेठ 5 गते सो सम्झौता भएको थियो। कानुन मन्त्री गौतमले दुई मुलुकबीच फौजदारी अभियोगको अनुसन्धान, अभियोजन लगायतका न्यायिक विषयलाई कानुनी माध्यमबाट प्रभावकारी र सहज बनाउने मुख्य उद्देश्य राखी यो सम्झौता गरिएको बताएका छन्। उनले भनिन्, दुई मुलुकबीच फौजदारी अभियोगको अनुसन्धान, अभियोजन लगायतका न्यायिक विषयलाई कानुनी माध्यमबाट प्रभावकारी र सहज बनाउने मुख्य उद्देश्य राखी यो सम्झौता गरिएको हो। कानुन मन्त्री सविता गौतमले सो सम्झौता संसदलाई जानकारी गराउन पनि सभामा पेश गर्नु परेको स्पष्ट पारेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला चौतर्फी आलोचना भइराखेको छ। गृहमन्त्री सुदन गुरुङ खोइ भन्दै बालेन शाहलाई प्रश्न सोध्ने गरिएको छ। सम्पत्ति स्रोतमाथि प्रश्न उठेपछि सुदन गुरुङले गृहमन्त्री पदबाट राजीनामा दिए यता प्रधानमन्त्री बालेन शाहलाई त्यो मन्त्रालय सम्हाल्दै आएका छन्। तर सुदनले राजीनामा दिएको 20 दिन बितिसक्दा पनि गृह जस्तो महत्त्वपूर्ण मन्त्रालयमा नयाँ मन्त्री नियुक्ति गरिएको छैन। राजीनामा दिएको यतिका दिन बितिसक्दा पनि नयाँ गृहमन्त्री किन नियुक्ति गरिएन भन्ने अहिले चासोको विषय बनेको छ। राजसभाले नयाँ गृहमन्त्री छान्न विलम्ब गरिरहँदा के पार्टीका 182 जना सांसद मध्ये गृह मन्त्रालय सम्हाल्न योग्य कोही पनि भएन भन्ने प्रश्न पनि उठिरहेको छ। यति मात्रै होइन, सरकार बन्नु अघि गृह मन्त्रालय कसले सम्हाल्ने भन्ने बारे पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहबीच मत बाँझिएको सार्वजनिक भएको थियो। सभापति रवि लामिछानेले डिपी अर्याललाई गृहमन्त्री बनाउन चाहेको तर प्रधानमन्त्री बालेन शाह सुदनको पक्षमा अडिएको पार्टी स्रोतहरूले बताउने गरेका छन्। अन्तत प्रधानमन्त्रीको अडान मान्दै डिपीलाई सभामुख बनाउने सहमति भएको स्रोतको भनाइ छ। शीर्ष तहमा मत बाँझिएपछि नियुक्ति भएका सुदन गुरुङले कम समयमै पद छाड्नु परेपछि फेरि अर्को नियुक्तिलाई लिएर समझदारी हुन नसकेको हो कि भन्ने प्रश्न पनि उठेको छ। हामीले यिनी प्रश्न राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटीलाई सोधेका छौँ। उनले सुदन गुरुङको ठाउँमा कसलाई गृहमन्त्री बनाउने भन्ने बारे अहिलेसम्म पार्टीभित्र छलफल नभएको बताएका छन्। सम्भवतः जेठ 15 गते बजेट आएपछि मात्रै यो विषयमा छलफल हुन सक्ने उनको भनाइ छ। यसबारे अहिलेसम्म पार्टीमा छलफल भएको छैन। मलाई लाग्छ जेठ 15 गते बजेट नआउँदासम्म गृह मन्त्रालय प्रधानमन्त्रीले नै सम्हाल्नुहुन्छ। महामन्त्री बुर्लाकोटीका अनुसार त्यसैले बजेटसम्म गृहमन्त्री नियुक्ति हुन्छ जस्तो मलाई लाग्दैन। बजेट आएपछि मात्रै यसबारे छलफल हुने बताइएको छ। राजसभाले बुधबार केन्द्रीय समिति बैठक बोलाएको छ। यो बैठकमा सुदन गुरुङको विकल्पबारे छलफल होला भन्ने धेरैको आकलन छ। महामन्त्री बुर्लाकोटीका अनुसार बैठक महाधिवेशन केन्द्रित भएकाले मन्त्रीसँग सम्बन्धित विषयमा छलफलको सम्भावना नभएको बताएका छन्। नेपाल प्रहरी, सशस्त्र प्रहरी, गुप्तचर विभाग, प्रमुख जिल्ला अधिकारीहरू लगायत शान्ति सुव्यवस्थासँग सम्बन्धित महत्त्वपूर्ण संरचनाहरूको तालुकवाला मन्त्रालयको नेतृत्व खाली रहँदा दैनिक कामकाजमा असर परेको छ कि छैन भनेर हामीले मन्त्रालयका केही कर्मचारीसँग पनि कुरा गरेका थियौँ। उनीहरूले सुदन गुरुङको राजीनामापछि गृह मन्त्रालयको दैनिक कामकाज र प्रधानमन्त्रीको निर्देशन समेत गृह सचिव राजकुमार श्रेष्ठ मार्फत आइरहेको बताए। गृह सचिवले नै प्रधानमन्त्री तह र प्रधानमन्त्री र तलका संरचनाबीच समन्वयको काम गरिराखेकाले अहिलेसम्म दैनिक कामकाजमा असर नदेखिएको बताइएको छ। केही काम भए हामी गृह सचिवलाई भन्छौँ, मन्त्री स्तरबाट हुनुपर्ने काम छ भने सचिवज्यू आफै प्रधानमन्त्री भेट्न जानुहुन्छ। अरू दैनिक कामका लागि गृहमन्त्रीको सचिवालयसँग कुरा भइराखेको छ। गृह मन्त्रालयका एक कर्मचारीका अनुसार प्रधानमन्त्री कार्यालय र प्रधानमन्त्रीको सचिवालय दुवैसँग बराबर समन्वय गरेर काम अगाडि बढिराखेको छ भने गृहमन्त्रीमा पुनः सुदन गुरुङलाई नै दोहोऱ्याउनका लागि प्रधानमन्त्री बालेन शाहले अहिलेसम्म अरू कसैलाई गृहमन्त्रीमा छनौट गरेका छैनन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्तिमा रोल क्रम मिचेर चौथो वरीयताका डा मनोज कुमार शर्मालाई नियुक्ति गर्न संवैधानिक परिषदले सिफारिस गरी लगत्तै पूर्व प्रधानमन्त्री एवं पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले सरकार विरुद्ध कडा प्रतिवाद गरिन्। कार्कीको भनाइमा पहिलो वरीयतामा रहेकी न्यायाधीश प्रधान मल्ललाई सपना प्रधान मल्ललाई नै प्रधान न्यायाधीश बनाउनु पर्ने थियो। सर्वोच्चको स्थापित परम्परालाई तोडेर प्रधानमन्त्री बालेन शाहले न्यायालयमा जबरजस्ती गरेको कार्कीको आरोप छ। कार्कीले आफूलाई आमा नभन्न बरु बालेनकी श्रीमतीलाई आमा भन्न सुझाइन्। कार्कीको यस भनाइलाई विक्षिप्त भएका प्रधानमन्त्री शाहले भोलिपल्ट सुशीला कार्कीले प्राप्त गरिरहेको सवारी साधन फिर्ता गरिदिए। आफ्ना स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषबाट हटाएको तथा गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा सांसद आउन सहयोग नगरेकोमा आमाको चित्त दुखेको थियो। चुनाव अघिसम्म निकै हार्दिक सम्बन्ध रहेको भए पनि बालीसँग चुनाव सुशीला कार्कीको सम्बन्धको तिक्तताको पारो शिखरमै पुगेको प्रधानमन्त्री बालेनको सचिवालयले सोमबार साँझ निकालेको विज्ञप्तिले पुष्टि गरेको छ। उक्त नियुक्तिले राज्य कोषमा अनावश्यक भार थप्नुका साथै निकट व्यक्तिलाई महत्त्वपूर्ण संस्थाको जिम्मेवारी सुम्पिने प्रवृत्तिलाई प्रश्रय दिएको भन्दै आलोचना भएको दाहालले स्मरण गरेका छन्। दाहालको विज्ञप्तिमा भनिएअनुसार त्यति मात्रै होइन, श्रेष्ठले एकातिर कोषको अध्यक्ष पदको सुविधा उपयोग गरिराखेकै अवस्थामा अर्कोतिर समाज कल्याण परिषद कानुनी सल्लाहकारका रूपमा समेत दोहोरो जिम्मेवारी र सुविधा लिएको विषयले विवाद निम्ताएको थियो। एकै व्यक्तिले एकैसाथ दुईवटा सार्वजनिक पदको सुविधा लिने यस्तो कार्यलाई स्वार्थको द्वन्द्व र सार्वजनिक नैतिकताको उल्लङ्घनका रूपमा हेरिएको थियो। साथै यही महत्त्वपूर्ण कोषको नेतृत्व सम्हाल्न आवश्यक योग्यता, अनुभव र विशेषज्ञ श्रेष्ठमा रहे नरहेको विषयमा पनि प्रश्नहरू उठेका थिए, जसले तत्कालीन नियुक्ति प्रक्रियामाथि शङ्काको घेरा खडा गरेको थियो। बाली सरकारले सार्वजनिक संस्थामा कार्यरत व्यक्तिहरूलाई अध्यादेश ल्याएर पदमुक्त गरेको भने पनि अझै कैयौँ व्यक्ति सार्वजनिक संस्थामा कार्यरत रहेको पाइएको छ। कर्मचारीहरूले पनि राजीनामा दिन सक्ने तयारी थालेको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला बालेन सरकारलाई एकपछि अर्को सर्वोच्चले झड्का दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन नेतृत्वको सरकारले गरेका काम कारबाही र निर्णयमा एकपछि अर्को झड्का लाग्ने गरेको छ। बोलाइएको संसद अधिवेशन नै स्थगित गरेर अध्यादेश मार्फत विभिन्न कानुन संशोधन गर्ने निर्णय गरेको शाह नेतृत्वको सरकारका निर्णय विरुद्ध सरकारवालाहरू अदालत पुगेपछि ती निर्णयहरूमा अदालतले रोक लगाएर सरकारलाई झड्का दिएको हो। स्वतन्त्र विद्यार्थी युनियन खारेज गर्ने, कर्मचारी ट्रेड युनियन नराख्ने र सुकुम्बासी भत्काउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिँदै रोक लगाएको छ। प्रारम्भिक रूपमा सरकारका निर्णयमा अदालतले रोक लगाउनुलाई सरकारको स्वेच्छाचारी निर्णय हो भन्ने सन्देश दिने कानुनका जानकारहरूले बताउने गरेका छन्। त्यसो त सरकारका काम कार्यमा अदालतले रोक लगाएको यो सरकारको पालामा मात्रै होइन, विगतका सरकारले गरेका निर्णयहरूमा पनि अदालतले रोक लगाएका कैयौं उदाहरणहरू छन्। नेपाल बार एसोसिएसनका अध्यक्ष प्राडा विजय प्रसाद मिश्र कार्यकारीले आफ्नो कार्यक्रम लागू गर्न खोज्दा स्वेच्छाचारिताको अंश पनि मिसिने भएकाले त्यसलाई अदालतले सच्याउने गरेको बताउँछन्। साथै अदालतले प्रारम्भिक रूपमा सरकारका काम कार्यमा हस्तक्षेप गर्नु भनेको कार्यकारीले गैरकानुनी काम गर्यो है भन्ने सन्देश भएको मिश्रको बुझाइ छ। अदालतले प्रारम्भिक रूपमा सरकारका काम कारबाहीमा हस्तक्षेप गर्नु भनेको कार्यकारीले गैरकानुनी काम गर्यो भन्ने नै बुझिन्छ। मिश्रका अनुसार सरकारले कुनै निर्णय गर्दा कानुन मिचेको वा कानुन छाडिएको पनि हुन सक्छ। अदालतको स्थापना नै कानुन कार्यान्वयन गराउन भनेको हो। शक्ति पृथकीकरणको सिद्धान्तले पनि त्यही नै बुझाउँछ। कार्यकारीले सधैँ आफ्नो कार्यक्रम आफ्नै हिसाबले लागू गर्न खोज्दा कार्यपालिका र न्यायपालिका बीच यस्तो अवस्था आउने गरेको अध्यक्ष मिश्रले बताए। यस्तो अवस्थामा सरकारले आफ्ना कुरा र कार्यको औचित्य अदालतमा पुष्टि गर्ने प्रयास गर्न सक्छ। कार्यकारी वा सरकारले आफूले गरेको काम सधैँ ठिक हो, तर अदालतले हस्तक्षेप गर्यो भनेर अहिलेको मात्रै होइन, पहिलेका सरकारहरूले पनि भन्दै आएका हुन्, भविष्यमा पनि हुन सक्छ। तर अदालतले सधैँ कानुन हेरेर सही अनुसार आदेश दिने गरेकाले यसलाई झड्का भिन्न नमिल्ने समेत यतिखेर बताइएको छ सरकारलाई, किनकि यतिखेर एकपछि अर्को गर्दै बालेन शाहका निर्णय र बालेन शाहका निर्णयलाई अदालतले झड्का दिने काम गरिराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अराजक जमातहरूको गठजोडको संज्ञा दिएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै उनले रासोपामा विचारधारामा आधारित दल नभई अराजक जमातको गठजोडको संज्ञा दिएका हुन्। उनले रासोपालाई आकस्मिक रूपमा उत्पन्न भएको अति महत्वाकांक्षी अराजक जमातहरूको अस्थायी गठजोडको संज्ञा दिँदै भने, यो सफलता त दशौंकोदेखि तत्कालीन सत्ताधारी दलका कमी कमजोरीको योगफल, एआई र अल्गोरिदमको जादु र विश्व राजनीतिक दृश्य र अदृश्य प्रभावको परिणाम हो र यो सरकारलाई कुनै पनि हालतमा स्वीकार्न नसकिने उनले चेतावनी दिएका छन्। जुन सामाजिक सञ्जालको फन्डा गरेर यो सरकारले काम कारबाही गर्न खोजिराखेको छ त्यसमा आफूहरूको गम्भीर आपत्ति भएको र यसले कुनै पनि राम्रा काम गर्न नसक्ने उनले दावी गरेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा सरकारले ल्याएका नीति तथा कार्यक्रम पुरानी ढर्राका कपी पेस्ट भएको भन्ने आरोप लाग्ने गरेको छ। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमले जेनजी आन्दोलनपछि निराशा भएका सुरक्षाकर्मीको आशा जगाउने कुनै पनि कार्यक्रम अगाडि सारेको छैन। सुरक्षा व्यवस्थापनका नवीन नीति प्रस्तुत त भए तर नीति ती नीतिगत व्याख्याको कार्यान्वयनका लागि पनि सुरक्षा जनशक्तिको प्रोत्साहन र उत्साहजनक सहभागिता सुनिश्चित गर्ने कुनै कार्यक्रम आएको छैन। नीति तथा कार्यक्रममा भनिए अनुसार नेपाल प्रहरीको भौतिक पूर्वाधार, उपकरण र अनुसन्धानलाई सुधार गरिनेछ। साइबर सुरक्षा, वित्तीय अपराध र डिजिटल ठगी अनुसन्धानका लागि विशेष अनुसन्धान इकाइ बनाइनेछ। नेपाल प्रहरीसँग साइबर सुरक्षा तथा डिजिटल ठगी हेर्ने निकायका रूपमा साइबर ब्युरो स्थापना भएको 10 वर्षभन्दा बढी भइसकेको छ। नीति तथा कार्यक्रममा भने बनाइनेछ भनिएको छ। वित्तीय अपराध हेर्नका निम्ति आर्थिक अपराध महाशाखा गठन भएको 1 वर्ष भइसकेको छ। त्यसका लागि आवश्यक जनशक्ति र भौतिक पूर्वाधारको अभाव हुँदा उक्त महाशाखालाई अहिलेसम्म केन्द्रीय अनुसन्धान ब्युरो CIB को मातहतमा राखिएको छ। अर्थात् भएका संरचनालाई सुदृढ प्रभावकारी कसरी बनाउने भन्ने बारे सम्बोधन होला भनिएको सरकारको नीति तथा कार्यक्रममा पहिले बनेका निकाय खडा गर्ने, पहिल्यै सुरु भइसकेका GPRS र CCTV surveillance जस्ता कार्यक्रम अब सञ्चालन गरिने शैलीमा पेश हुँदा प्रहरीहरू अचम्मित भएका छन्। राष्ट्रिय जनगणना 2078 का अनुसार नेपालको कुल जनसङ्ख्या 2,91,64,000 छ। उक्त जनसङ्ख्याका बीच विभिन्न 1160 किसिमका जिम्मेवार सहित काम गर्नुपर्ने नेपाल प्रहरीसँग जम्मा 79,000 भन्दा केही बढीको सङ्ख्यामा कर्मचारी रहेका छन्। प्रहरीका 77वटा जिल्ला र 144वटा इलाका स्तरका गरी जम्मा 221वटा मुद्दा चलाउने कार्यालय छन्। केन्द्रमा 4 किसिमका फरक फरक ब्युरो स्थापित छन्, जहाँबाट मुद्दा चल्ने व्यवस्था गरिएको छ। ठूला र जटिल मुद्दा हेर्ने केन्द्रीय अनुसन्धान ब्युरो CIB सहित साइबर ब्युरो, लागु औषध नियन्त्रण ब्युरो, मानव बेचबिखन अनुसन्धान ब्युरो पहिल्यै स्थापित छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले जोखिमपूर्ण ठाउँमा बसेका नागरिकलाई सुरक्षित स्थानमा स्थानान्तरण गरी भूमिहीनलाई लाल पूर्जा उपलब्ध गराउने प्रतिबद्धता जनाएका छन्। आज आयोजना गरिएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी नीति मन्थन कार्यक्रममा सभापति रवि लामिछानेले खोला किनारमा बाढी र पहिरोको जोखिममा रहेका नागरिकलाई पहिलो प्राथमिकतामा राखेर व्यवस्थापन गरिएको उनको भनाइ छ। सरकारले निकै द्रुत गतिमा भूमिहीनको हक अधिकार प्रदान गर्दैछ। जोखिमपूर्ण क्षेत्रमा रहेका नागरिकलाई त्यहीँ राखिरहेर ठिक गरियो कि त्यसलाई समाधान गर्न कदम चालेर ठिक गरियो? सभापति रवि लामिछानेले जनतासँग प्रश्न गर्दै भने जोखिमपूर्ण क्षेत्रका स्थानान्तरण गरिएका नागरिकको व्यवस्थापनलाई चुस्त र मानवीय बनाउन सरकार कटिबद्ध रहेको स्पष्ट पारे। सभापति रवि लामिछानेले नागरिकको भावनासँग जोडिएको विषयलाई राजनीतिक हतियार बनाउनु गलत भएको बताएका छन्। 30औं वर्षदेखि खोलाको छेउमा दुर्गन्ध र अस्तव्यस्तता तथा असुरक्षाका बीच नागरिकले रात काटेको विषयमा त्यति धेरै चिन्ता भएन, तर त्यसलाई व्यवस्थित ढङ्गबाट समाधान गर्न सरकारले चालेको कदमका बारेमा असंवेदनशील भएर टिप्पणी गर्नु न्यायसङ्गत भएन। भोटका लागि राजनीति गर्ने युगबाट सम्पूर्ण राजनीतिक दल बाहिर निस्कनु पर्नेमा जोड दिँदै सभापति रवि लामिछानेले जोखिममा रहेका नागरिकको जीवधनको रक्षा गर्न सत्ता पक्ष र प्रतिपक्ष विभाजित हुन नहुने स्पष्ट सन्देश दिएका छन्। नदी किनारमा ढल बगेको ठाउँमा प्रदूषण सामुन्ने 30औं वर्ष बिताउँदा कति नागरिकको अल्पायुमै ज्यान गयो होला र कतिको भविष्य अन्धकार भयो होला, आज त्यसका बारेमा चासो देखिएको छ। उनले प्रश्न गर्दै भने सभापति रवि लामिछानेले समिति सीमित स्रोत साधनका बावजुद विपद व्यवस्थापनमा उत्कृष्टता प्रदर्शन गरिराखेका निकायको क्षमतालाई एकीकृत गरेर क्षति कम गर्ने प्रयास गर्नुपर्नेमा जोड दिएका छन्। पार्टीका महामन्त्री एवं पार्टी संसद सरकार समन्वय परिषदका संयोजक भूपदेव शाहले वर्षेनी प्राकृतिक विपदका कारण हुने मानवीय र भौतिक क्षति कम गर्न सघाउ पुर्याउने उद्देश्यले नीति मन्थन आयोजना गरिएको स्पष्ट पारेका छन्। पार्टी संसद र सरकारबीच आवश्यक समन्वय नभएको अवस्थामा नीति एकातिर र नियति अर्कातिर हुन्छ। आजको नीति मन्थनको यी तीन निकाय बीचको समन्वयलाई थप कसिलो बनाउनेछ। छलफलबाट आएका निष्कर्ष र सुझाव सांसदहरूका लागि प्रमाण, मन्त्रीका लागि कार्ययोजना बनाउने मार्गचित्र बन्ने महामन्त्री शाहको भनाइ छ। राजसभाका सरकारले एकपछि अर्को गर्दै जुन सफलता प्राप्त गरिराखेको छ त्यसमा सबैले साथ दिनुपर्ने उनले बताएका छन्। पछिल्लो समयमा सरकारले गरेका कामले द्रुत गतिमा लिइराखेको छ भने जति पनि काम गरेको छ दीर्घकालीन काम गरेको उनको दावी छ र जसले गर्दा यतिखेर सरकारप्रति जनताको आशा भरोसा निकै बढ्दै गइराखेको उनले दावी गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
यस वर्षको एसईई परीक्षाले प्रतिफल केही राम्रो देखाएको छ। राष्ट्रिय परीक्षा बोर्डले एसईई 2082 को नतिजा हिजो नै सार्वजनिक गर्यो। एसईईमा 65.98% विद्यार्थी उत्तीर्ण भएको शिक्षा सचिव चूडामणि पौडेलले जानकारी दिए। यसपालि 4.17%ले नतिजामा सुधार आएको छ। गत वर्ष एसईईमा 61.81% विद्यार्थी उत्तीर्ण भएका थिए। एसईई 2082मा 1.60देखि 2 जिपिए ल्याउने विद्यार्थी 7 जना रहेका छन्। त्यस्तै 2देखि 2.40 जिपिए ल्याउने 5190 जना, जिपिए 2.40देखि 2.80 ल्याउने 55,977 जना, जिपिए 2.80देखि 2.30 ल्याउने 94,222 जना, जिपिए 3.20देखि 3.60 ल्याउने 80,372 जना, जिपिए 3.60देखि 4 जिपिए ल्याउने 48,392 र नन ग्रेडमा 1,46,507 गरी जम्मा 4,30,667 विद्यार्थी उत्तीर्ण भएका छन्। चाँडो नतिजा प्रकाशन गर्ने यसपालि परीक्षा केन्द्रमा नै उत्तर पुस्तिका परीक्षण व्यवस्था मिलाइएको थियो। बोर्डले परीक्षा सकिएको 29 दिनमा सोमबार राति एसईईको नतिजा सार्वजनिक गरेको हो। चैत्र 29 गते सकिएको एसईईमा 5,12,421 जना विद्यार्थी सहभागी भएका थिए, जसमा 2,57,613 छात्रा र 2,54,801 छात्र र 7 जना अन्य विद्यार्थी परीक्षामा सहभागी भएका हुन्। जापानको एभरेस्ट स्कुलबाट 23 जना विद्यार्थी परीक्षामा सहभागी भएका थिए भने देशभर 1009।